नमस्ते। स्वदेश तथा विदेशबाट हामीलाई हेरिरहनु भएको हाम्रो दर्शक महानुभावहरूलाई पकेट टिभी क्रिएसनमा स्वागत छ। यहाँहरूले रुचाउनु भएको पकेट टिभी क्रिएसनको नियमित कार्यक्रम साप्ताहिक राशिफल लिएर हामी यहाँ उपस्थित भएका छौँ। सुरु गरौँ फागुन 26 देखि चैत 2 गतेसम्मको राशिफलहरू। मेष राशि,
मेष राशि भएकाहरूलाई यो हप्ता मनमा उद्विग्नता हुनेछ, पुराना कुराहरूले अलिक सताउनेछ, बुढापाकाहरूको कुराहरू सुन्न मन लाग्नेछ, इतिहासका कुराहरूमा मन जानाले मनलाई केही न केही विषादको अथवा निषादको स्थितिमा राख्न सक्नेछ। कामको स्थिति सोचे अनुसारको नहुनेछ। त्यो भए तापनि तपाईँको प्रमोसन अथवा पदोन्नतिको लागि यसले कुनै बाधा दिने छैन। तपाईँभन्दा माथिका अफिसरहरूले तपाईँको बारेमा केही बदख्वाई गरे पनि तपाईँको प्रगतिमा बाधा बन्ने छैनन्। आफूले काम गरिरहेको स्थानबाट स्थानान्तरण हुन खोजिरहनु भएको छ भने, त्यहाँबाट ट्रान्सफर हुन खोजिरहनु भएको छ भने तपाईँहरूको लागि यो मौका राम्रो हुनेछ। यो समयमा कोसिस गर्दा धेरै राम्रो होला। लाभको मात्रा राम्रै हुनेछ। घरमा विलासिता र मनोरञ्जनका साधनहरू जोड्ने प्रशस्त समय मिल्नेछ। घरमा पारिवारिक जमघट पनि होला, जसले तपाईँलाई केही आनन्द दिनेछ। प्रणय सुख एकदमै राम्रो हुनेछ तर तपाईँको खर्चको मात्रा पनि अप्रत्याशित रूपमा बढ्न सक्नेछ। यसलाई कम गरे तपाईँको बचतको मात्रालाई अलिकति बढाउन मद्दत गर्नेछ। अरू हिसाबले यो साता तपाईँको लागि उत्तम जानेछ।
वृष राशि,
वृष राशि भएकाहरूलाई यो साता सोचे अनुसारको समय हुने छैन। मेहनत बढी नै गर्नुपर्नेछ। बारम्बार दोहोऱ्याएर काम नगरिकन सफलता पाइने छैन। लाभको मात्रामा मात्र ध्यान दिन जानेछ। बोल्दाखेरि विचार नगरे आफ्नो कमजोरी अरूले थाहा पाउनेछन् र तपाईँबाट फाइदा लिनेछन्। एक दुई दिनसम्म आफ्नो मनको कुराहरू सकेसम्म लुकाएर राख्दा राम्रो र आफ्नो कमजोरीहरूलाई जानकारी नदिँदा राम्रो। एक दुई दिनपछि समय अवश्य सुध्रिनेछ। साताको मध्येदेखि तपाईँको दिनहरू राम्रो जानेछन्। यो अवसादको स्थितिबाट बाहिर निस्किनलाई तपाईँहरूलाई साथीभाइसँगको जमघटले सानोतिनो यात्रामा जाँदाखेरि श्रेयस्कर हुनेछ। लाभको मात्रा एकदमै राम्रो छ। बोल्दा अलिकति ध्यान दिएर बोलाए आफूले सोचेको अनुसारको ठुलो कामहरू पनि सजिलै गर्न सकिनेछ। नियमित आम्दानीका स्रोतहरू राम्रै सपोर्ट गर्नेछन्। जीवनसाथीको स्वास्थ्य र सम्बन्ध भने चाहिँ तपाईँको लागि यो चुनौतीपूर्ण बन्न सक्नेछ। त्यसको लागि सावधान रहनुहोला।
मिथुन राशि,
मिथुन राशि भएकाहरूको लागि यो सप्ताह पुरा चुनौतीपूर्ण हुनेछ। बोल्दा होस नगरे अरूले तपाईँलाई गलत बुझ्नेछन् र तपाईँको मानहानि पनि हुन सक्नेछ। बोलेको कुराहरू, बाचाबन्धनहरू पुर्याउन सकिने छैन। खानपानमा होस नगरे फुड पोइजन हुने सम्भावना बहुत प्रबल छ। त्यसलाई अलिकति याद राख्नुहोला। खानपानमा अलिकति सजग रहनुहोला। दाँतको स्वास्थ्यलाई अलिकति ध्यान दिनुहोला। दाँत दुख्ने समस्या बढ्न सक्नेछ। पेटको स्वास्थ्यले पनि तपाईँलाई चुनौती दिनेछ, तर सन्तानको पक्षबाट भने राम्रो नै हुनेछ। जीवनसाथीसँगको सम्बन्ध त्यति सुमधुर हुने छैन। अब पहिलेदेखि नै अलिकति मनमुटावको स्थितिमा बसिरहनु भएको छ भने कतिजनाको चाहिँ अहिले डिभोर्स हुने अथवा सम्बन्ध विच्छेद हुने समय हो यो। त्यसकारण आफूलाई सकेसम्म धैर्यवान राख्नुहोला। सम्बन्ध विच्छेदले तपाईँलाई नयाँ जिन्दगी दिन सक्छ भने मात्रै त्यो बाटोबाट बढ्नुहोला। नभए यो कुरालाई मिलाउँदै आफूलाई संयमित राखेर र राम्रो तरिकाले यो दाम्पत्य जीवन चलाउने प्रयास गर्नुहोला। माङ्गलिक कार्यमा धेरै ठाउँमा भेटघाट भइरहला। यो भोजभतेरको जमघटले तपाईँको मनको तनावलाई केही कम गर्नेछ। काममा भने अति राम्रो प्रशंसा पाइनेछ, पुरस्कारहरू पाइनेछ, त्यसबाट लाभ पनि तपाईँलाई प्रशस्त मात्रामा हुनेछ। पेटको स्वास्थ्यलाई अलिकति ध्यान दिनुहोला र बढेको क्रोधलाई नियन्त्रण गर्नुहोला।
कर्कट राशि,
कर्कट राशि भएकाहरूलाई मनको सोचेको अनुसारको महत्वाकांक्षाहरू पुरा गर्ने समय बिस्तारै आउँदैछ। यो समय भने अलिकति धैर्यवान बन्नु जरुरी छ, नत्र सरकारी जरिवाना, दण्ड जरिवानाहरूमा चाहिँ परिन सम्भावना छ। पुलिस केसहरू पनि हुन सक्नेछ। त्यसकारण यसबाट बच्नुहोला। झै झगडामा पटक्कै नलाग्नुहोला। घरको स्थिति सामान्य नै रहनेछ, प्रणय सुख सामान्य नै रहनेछ, तर नियमित आम्दानीका स्रोत भने मजाले बढ्नेछन्। हिजो अस्तिदेखि अल्झिरहेका अथवा 2-3 महिना अगाडिदेखि तपाईँले भोलि गर्छु भनेर राखिरहेका कामहरू अथवा सुख सयलका साधनहरू थप्ने बेला यो समय उपयुक्त हो। भाग्यका हिसाबले यो समय एकदम राम्रो छ। माङ्गलिक कार्यमा प्रशस्त भेटघाट भइहाल्ला, सहभागिता भइहाल्ला। कामको हिसाबले यो काम तपाईँको चाहिँ प्रतिस्पर्धीहरूले तपाईँलाई निचो देखाउन कोसिस गरे तापनि तपाईँ आफू सफल भइसक्नुहुनेछ। त्यसकारण यसलाई डर मान्नुपर्ने छैन। लाभ चाहिँ यो अहिले भाग्यले गर्दा तपाईँको लाभको मात्रा प्रशस्त बढ्नेछ। खर्चको मात्राहरू बढाउनलाई अरू पनि आम्दानीका स्रोतहरूले अझ सहयोग गर्नेछन्। घरमा सुख सयालको जिन्दगी हुनेछ, तापनि पेटको स्वास्थ्यको लागि चाहिँ अलिक बढी नै सशङ्कित भएर विचार गर्नुपर्नेछ। नभए तपाईँको अपरेसन पनि हुन सक्ने गरेर पेटमा समस्याहरू आउन सक्नेछन्। अरू हिसाबले यो साता तपाईँको राम्रो नै जानेछ।
सिंह राशि,
सिंह राशि भएकाहरूको लागि यो समय चुनौतीपूर्ण हुनेछ। अब म अहिले गरिरहेको व्यापारहरू पनि अब मन्द मन्द हुने सम्भावना छ। त्यसकारण आफ्नो बचतलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला। अहिलेको बिजनेसमा ठुलो बनाउँछु भनेर तत्काल लगानी नगरिहाल्नुहोला, किनभने अब आउने 1-1.5 महिनाको समय तपाईँको लागि त्यति राम्रो जाने छैन। बोल्दा अलिकति संयमित भएर कुरा गर्नुहोला। तपाईँले आफूले सिकेको सिपहरूले अहिले तपाईँलाई कुनै साथ दिने छैनन्। त्यसकारण साथीभाइहरूको भर पर्नु जरुरी छ। आफ्ना सहोदरहरू, दाजुभाइहरूले तपाईँको अहिलेको अप्ठ्यारो परिस्थितिबाट निकाल्न तपाईँलाई धेरै मद्दत गर्नेछन्। सन्तान पक्षबाट निकै खिन्नता होला। सन्तानहरूको पढाइमा सामान्य मात्रै प्रगति देखिन सक्नेछ। सन्तानहरूलाई अनि घाँटीको समस्याले पनि सताउन सक्ने हुनाले सावधान हुनुहोला। प्रणय सुखका हिसाबले यो समय पटक्कै राम्रो छैन। वैवाहिक जीवनलाई सुमधुर बनाउनलाई आफ्नो बढेको क्रोधको मात्रा नियन्त्रण गर्नु जरुरी छ। जीवनसाथीसँग तपाईँले जति नै सम्झौता गरे पनि अहिले कुरा नमिल्ने हुनाले सकेसम्म विवादबाट चाहिँ बच्नुहोला। भाग्यका हिसाबले राम्रो छ। सेयर बजारमा लाग्नेहरूका लागि चाहिँ यो समय अति उपयुक्त छ। अहिले समय चाहिँ दीर्घकालीन रूपमा लगानी गर्ने हिसाबले सेयरहरू किनेर राख्दा राम्रो होला। खर्चको मात्रा भने निकै बढ्नेछ र यो खर्चको मात्रा नियन्त्रण नगरे तपाईँलाई आगामी दिनमा व्यापार व्यवसाय वृद्धिका लागि लगाउनु पर्ने बेलामा सर्टेज हुन सक्छ। त्यसकारण बचतको मात्रा बढाउनको लागि खर्च कम गर्नु जरुरी छ।
कन्या राशि,
कन्या राशि भएकाहरूको लागि यो सप्ताह सुखपूर्ण बित्नेछ। पारिवारिक जीवनमा भइरहेको मनमुटाव अथवा जीवनसाथीसँगको असमझदारी अब कम भएर जानेछ। प्रणय सुख प्रशस्त पाइनेछ। व्यवसायमा सोचेको भन्दा निकै लाभ हुनेछ। बचतको मात्रा प्रशस्त बढ्नेछ। अचल सम्पत्तिहरू पनि लगानी गरिनेछ। यति बेलामा घर बनाउने अथवा जग्गा जमिन किन्ने सोचिरहनु भएको छ भने कन्या राशिहरूको लागि यो समय अति उपयुक्त हुनेछ। पेटको स्वास्थ्य पनि तपाईँको लागि चुनौतीपूर्ण हुनेछ। तपाईँका शत्रुहरू आफै पराजित भएर जानेछन् र तपाईँलाई उल्टै सहयोग गर्न आउनेछन्। अहिले चाहिँ पार्टनरसिपमा गरेको व्यवसायले तपाईँलाई केही हदसम्म बढी नै लाभ दिन सक्नेछ, तर साझेदारहरू बीचमा असमझदारी भने हटाउनु जरुरी छ। काम गरे अनुसारको फल मजाले पाइनेछ। लाभको मात्रा अत्याधिक बढ्नाले घरमा सुख सहेलका साधनहरू पनि प्रशस्त थपिनेछन्, तर सवारी साधन चलाउँदा पनि अलि सावधान हुनुहोला। अहिले चौथो स्थानमा बसेको मङ्गलले तपाईँहरूलाई एक्सिडेन्ट, सानोतिनो दुर्घटनाहरू गराउनलाई सक्ने हुनाले आफू सावधान हुनु जरुरी छ।
तुला राशि,
तुला राशिहरूको लागि यो समय अलिकति चुनौतीपूर्ण छ। जिन्दगीमा जिम्मेदारी बढेको महसुस हुनेछ। आफूले गर्न खोजेका कामहरू सजिलै पुरा हुने छैनन्, तापनि सरसहयोग भने पाइनेछ। ठुलो काम गर्ने आँट अवसर दुईटै पाइनेछ। समयले साथ नदिँदा नदिँदै पनि कोसिस गर्दै गएपछि अबको कमसेकम तपाईँहरूलाई 1-1.5 हप्तापछि तपाईँले सोचेको अनुसारले काम गर्न सक्न वातावरण बन्नेछ। घरमा पारिवारिक माहौल त्यति राम्रो नहुन सक्नेछ। आमाको स्वास्थ्य तपाईँको लागि एउटा चुनौतीको विषय बन्न सक्नेछ। आफ्नो तपाईँको पेटको स्वास्थ्य पनि विचार गर्नुहोला। लाभको मात्रा बढ्नेछ। पारिवारिक जीवनमा भने जीवनसाथीसँगको सम्बन्ध त्यति सुमधुर नहुन सक्नेछ। आपसी विवादले गर्दाखेरि तपाईँहरूको यो पारिवारिक जीवनलाई चाहिँ विषादपूर्ण बनाउन सक्ने हुनाले विवादबाट बच्ने प्रयत्न गर्नुहोला। कामका हिसाबले एकदम राम्रो छ। तपाईँहरूलाई पदोन्नति हुने, पदस्थापन गर्ने समय राम्रो आइरहेको छ। तपाईँले कहीँ टाढा जान खोजिरहनु भएको छ भने त्यो अवसर पनि पर्याप्त मात्रामा उपलब्ध हुनेछ। कामको सिलसिलामा लामो यात्रा अथवा छोटो यात्राको पनि सम्भावना प्रबल छ। खर्चहरू खासै बढ्ने छैनन्, लाभ भने तपाईँलाई प्रशस्त रूपमा बढ्नेछ। अहिलेको टाइममा तपाईँहरूले गर्नुपर्ने भनेको चिज आफ्नो बुद्धिले मात्र नगरिकन अरूको सरसल्लाहमा काम गर्दाखेरि सफलता पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिहरूका लागि यो सप्ताह आफूलाई अलिकति सम्हालेर बस्नुपर्ने परिस्थिति छ। बोलेको कुराहरू पुरा गर्न सकिने छैन। आफ्नो पैतृक सम्पत्तिमा केही न केही झैझगडा झमेला हुनेछन्। हुनसक्छ तपाईँहरूको यति बेलामा अंशबन्डाको कामहरू पनि हुन सक्ला। यो जग्गा जमिनको मुद्दा मामिलाले तपाईँलाई केही न केही खिन्नता दिनेछ। सोमबारदेखि भने आफूले सोचेको अनुसारले काम गर्नलाई अवसर मिल्नेछ। सन्तान पक्षबाट राम्रो नै हुनेछ। घरमा महिला सदस्यको स्वास्थ्य बाहेक तपाईँलाई अहिले खासै ठुलो चुनौती आउने छैन। यो माङ्गलिक कार्यहरूमा भेटघाट भइरहनाले तपाईँको मन अलिकति केही न केही रूपमा बढी फ्रेस हुनेछ। टाढा घुम्न जाने अथवा साथीभाइसँग चाहिँ सानो दूरीका यात्राहरू पनि गर्नलाई अवसर आउनेछ। त्यस्तोमा तपाईँ जानुभए राम्रो हुन्छ, किनकि त्यसले तपाईँलाई अलिकति स्वस्फूर्त र ताजा महसुस गर्न दिनेछ। खर्चको मात्रा आफ्नै आफ्नै तरिकाले नियन्त्रण हुनेछ, तर तपाईँको अहिले चाहिँ निन्द्रा खलबेलिने अथवा स्लिप डिसअर्डरले तपाईँलाई निकै दुःख दिन सक्छ। त्यसको लागि सुत्नुभन्दा अगाडि चिसो पानीमा खुट्टा भिजाएर एकछिन ध्यान गरेर सुत्दाखेरि राम्रो हुनेछ।
धनु राशि,
धनुराशिहरूका लागि यो सप्ताह चुनौतीपूर्ण बन्नेछ। यो सप्ताह मात्र नभइकन अब एक महिना जति उहाँहरूको स्थिति यस्तै नै हुनेछ। सोचेको अनुसारले काम गर्न सकिने छैन। मनमा बल र साहस प्रशस्तै हुनेछन्, तर भनेको जस्तो अवसर चाहिँ सजिलै पाइन सक्ने छैन।
कसैसँग चाहिँ बदलाको भावनाले आफूलाई रिस बढ्नेछ। अरूसँग बदला लिएर अरूलाई देखाइदिने त्यस्तो तुजुकले तपाईँलाई बिगार्न सक्ने हुनाले त्यस्तो क्रोधबाट बच्नु जरुरी छ। बोलेको कुरा चाँडै पुरा हुने छैनन्, तापनि साथीभाइको सरसहयोगले, सहोदरहरूको सरसहयोगले तपाईँले काम भने गर्नुहुनेछ। घरमा पारिवारिक जमघट चाहिँ प्रशस्तै हुनेछ। परिवारमा कुनै न कुनै माङ्गलिक कार्य हुन सम्भावना प्रबल छ। आमाको स्वास्थ्यहरू अथवा आमाको सहयोगले गर्दाखेरि तपाईँको भाग्योदय हुने सम्भावना बढी छ। त्यसकारण घरका महिला सदस्यहरूको सहयोग लिएर आफ्नो स्थिति सुधार्ने प्रयास गर्नुहोला। अहिले दण्ड जरिवानामा परिने सम्भावना पनि उत्तिकै छ। एक्सिडेन्टहरू हुने सम्भावना पनि उत्तिकै भएकोले सवारी साधन चलाउँदा पनि सावधान रहनुहोला। यसका साथसाथै अहिले सवारी साधन किन्ने सोचिरहनु भएका छ भने धनुराशिहरूको लागि यो समय एकदम उपयुक्त समय हो। लाभका हिसाबले पनि तपाईँ अहिले आफ्नो कक्षाअनुसारको सवारी साधन किन्नलाई सक्षम हुनुहुन्छ। सबै कुराले यो कुरामा चाहिँ तपाईँलाई साथ दिएको छ। सवारी साधन किन्ने कुरामा, यो अचल सम्पत्ति जोड्ने कुरामा र बचतलाई केही हदसम्म बढाउने कुरामा। तपाईँलाई अहिले गर्न नहुने कुरा भनेको चाहिँ यो बदलाको भावना लिएर काम नगर्नुहोला। यसले आखिरमा अन्त्यमा तपाईँलाई नै नराम्रो असर गर्नेछ।
मकर राशि,
मकर राशिहरूको लागि यो सप्ताह चुनौतीपूर्ण हुनेछ। कन्फ्युजनको स्थितिले गर्दाखेरि कुनै काम पनि सही रूपमा गर्न सकिने छैन। बोलेको कुरा जसरी नै पुर्याउने तुजुकले गर्दाखेरि आफ्नो क्षमताभन्दा बढी बोलिनेछ अथवा बाचा बन्धन गरिनेछ र त्यो पनि पुरा गर्न सकिने छैन। बचतमा केही न केही क्षय हुनेछ। घाँटीको स्वास्थ्यले पनि तपाईँलाई अलिकति दुःख दिनेछ। तापनि साथीभाइ सहोदरहरूको सहयोगले तपाईँले ठुलै काम गर्न सक्नुहुनेछ। बिजनेस व्यापारहरूलाई चाहिँ वृद्धि गर्नको लागि तपाईँको लागि यो चाहिँ समय उपयुक्त हो। अष्टमी स्थानको स्वामी त्यति राम्रो अवस्थामा नभएको हुनाले मदिरापान गरेर सवारी नचलाउनुहोला। एक्सिडेन्ट हुने सम्भावना तपाईँहरूको प्रबल छ। सवारी साधन चलाउँदा अथवा बाथरुमहरू जाँदाखेरि दुर्घटना हुने, सम्भावित दुर्घटना हुन सक्ने सम्भावना भएका ठाउँहरूमा जाँदाखेरि आफूलाई संयमित राख्नुहोला, होसपूर्वक कदम चाल्नुहोला। कामको हिसाबले यो समय राम्रो नै छ। मेहनत बढी गर्नु परे पनि यसले रिटर्न पनि राम्रै दिनेछ, प्रतिफल पनि राम्रै दिनेछ। अहिले मकर राशिहरूका लागि सबैभन्दा ठुलो कुरा भने बचतको परिचालन र खर्चको नियन्त्रण हो। खर्च अप्रत्याशित रूपमा बढ्नेछ। अहिलेको समाज अथवा आफ्नो परिवेशबाट भाग्न, टाढा भाग्न अथवा साथीभाइहरूलाई छोडेर एकान्तमा गएर बस्न मन पराइनेछ र कुनै कुनै समयमा चाहिँ परमार्थका कुराहरू अथवा ब्रह्मलीन हुने कुराहरू अथवा ध्यानका कुराहरूले तपाईँलाई बढी नै मात्रामा आकर्षित गर्न सक्नेछ। सामान्य रूपमा ध्यान गरेर आफूलाई नियन्त्रित राख्नुहोला, आफ्नो खानपान बानी व्यवहार सुधार्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिहरूलाई अहिले लास्ट 2 वर्षदेखि भोगिरहनु भएको कन्फ्युजनको स्थितिबाट निस्किने समय त आयो, तैपनि अहिले सोचेको अनुसारले तपाईँहरूको काम हुँदैन। तपाईँहरूले अझ 1-2 महिना पछाडि मात्रै ठुलो लगानी अथवा ठुलो योजनाका कामहरू गर्दा राम्रो हुनेछ। अहिले तपाईँलाई उत्तेजना मात्रै बढ्ने हुन्छ। सामान्य ज्वरोहरूले पनि तपाईँलाई दुःख दिन सक्छ। मुखको स्वास्थ्यको बारेमा अलिकति विचार गर्नुहोला। खानपानका हिसाबले आफूले सोचेको अनुसारको खानपान गर्न पाउने, राम्रो वस्त्र पहिरन लाउन पाउने अवसर भने प्रशस्ति छ। सन्तानहरूलाई बाहिर पठाउने सोचिरहनु भएको छ भने उनीहरूको पढाइको लागि बाहिर विदेश जाने, विदेशमा गएर पढ्ने अवसर पनि राम्रो नै हुनेछ। तपाईँका शत्रु अथवा तपाईँका बदख्वाई गर्नेहरू आफै पाखा लाग्नेछन्। तपाईँले अहिले प्रतिस्पर्धा गर्नुभयो भने कुनै सरकारी नोकरी अथवा कसैको लागि प्रतिस्पर्धा गर्नुभयो भने तपाईँले सजिलै नाम निकाल्न सक्नुहुनेछ। उच्च शिक्षामा जाने चाहनेहरूका लागि अथवा बीचमा पढाइ रोकिएर बसिरहनु भएहरूका लागि अब आउने अवसरले तपाईँलाई उच्च शिक्षाको ढोका खोलिदिनेछ। त्यसकारण पढ्न रोक्नु भएको छ भने फेरि सुरु गर्दा राम्रो होला। लाभको हिसाबले यो समय एकदम राम्रो छ। यो तपाईँलाई कमसेकम मनसिद्धि, मन चिन्ता सिद्धि को समय हो। तपाईँले जे चिताउनुहुन्छ त्यो पुरा गर्ने समय छ। स्वास्थ्यको हिसाबले राम्रो छ। खर्चको हिसाबले पनि यो समय तपाईँहरूको लागि उत्तम छ। अहिले मकर राशि कुम्भ राशिकाहरूले गर्नुपर्ने एउटा मेजर कुरा भनेको चाहिँ क्रोधको नियन्त्रण मात्रै हो।
मीन राशि,
मीन राशिहरूका लागि यो समय एकदमै राम्रो छ। मन धेरै मोजमजामा जाला। यो खेलाँची गर्दा गर्दै तपाईँहरूको खर्चले तपाईँलाई खुसी बनाउन सक्छ भन्ने भ्रम पनि आउन सक्छ। आफूले सोचेको कुरा अनुसारले सबै पुग्दिनाले म नै सर्वेसर्वा हुँ भन्ने भावना पनि आउन सक्छ। त्यसरी आफूलाई इगोफुल अथवा घमण्डबाट चाहिँ टाढा राख्नुहोला। तर त्यो बाहेकका सबै कुरामा तपाईँलाई समयले राम्रो साथ दिएको छ। सोचेका इच्छाहरू सबै पुरा हुनेछन्। पढाइका हिसाबले पनि अहिले उत्कृष्ट नम्बर ल्याउन सकिनेछ अथवा प्रतिस्पर्धामा पनि सजिलै विजय भइनेछ। काम भने धेरैवटा गर्नुपर्ने हुनेछ। तपाईँहरू कसैको चाहिँ मल्टिटास्किङ गरिरहनु भएको छ भने त्यस्ताहरूको लागि पनि यो समय चाहिँ सुवर्ण नै हुनेछ।
तपाईँहरूले आफैले एकैचोटि लिएको धेरैवटा जिम्मेदारी पनि सजिलै पुरा गर्न सक्नुहुनेछ। लाभको मात्रा अत्यधिक बढेर जानेछ। हो, सङ्घर्षका क्षेत्र पनि फरक हुनेछन्। तपाईँका आफ्ना मानेजन अथवा गुरुहरूले तपाईँलाई सही सल्लाह नदिने हुनाले उहाँहरूको मात्रै सल्लाह नसुनिकन तपाईँहरूका परिवारका शुभचिन्तक साथीभाइहरूको सरसल्लाह लिएर काम गर्दा राम्रो हुनेछ। खर्चको मात्रा भने निकै बढ्न सक्नेछ। तपाईँलाई स्लिप डिसअर्डरले चाहिँ अहिले दुःख दिने भएको हुनाले आफ्नो निद्रालाई चाहिँ नियमित र व्यवस्थित गर्ने प्रयास गर्दा श्रेयस्कर हुनेछ।
यस प्रोग्रामको एस्ट्रो एक्सपर्ट भानुराज अर्याललाई thank you भन्दै आफ्नो कमेन्ट र सजेसन दिन हुन यहाँहरूलाई अनुरोध गर्दछौँ। And from this week onwards, we have decided to give free astrological counseling for 5 best commenters. So please go on, like, comment and subscribe, and do not forget to hit the bell icon. Thank you so much.